रास्वपाको जित निरन्तर अघि बढिरहेको छ, उकालो लागिरहेको छ र यो 2082 फाल्गुन 21 गतेको आम निर्वाचनमा रास्वपाले जुन विगतमा गरेको सङ्कल्पहरू, विगतमा गरेको जुन जनतासँग बाचाहरू, त्यो पुरा हुनको लागि अहिले जनताले मत दिएर यहाँ जिताएको हामीले धेरै उम्मेदवारहरू देख्न सकिन्छ। जस्तो काठमाडौँमा अघि भर्खरै मात्रै रन्जु दर्शनाले पहिलो खाता खोलेको थियो भने फेरि यहाँ बिराज भक्त श्रेष्ठले पनि यो काठमाडौँ क्षेत्र नम्बर 8बाट विजय गरेको छ भने अन्य क्षेत्रहरूमा पनि उहाँहरूको विजय चाहिँ निरन्तर अगाडि बढिरहेको छ र उहाँहरूको यो उत्साह एउटा जनता र जनताको आवाजलाई बुलन्द गर्नको लागि संसदमा हिजो न्यून सिट थियो र बहुमत नपुगेको कारणले दबाएको सिटलाई आवाजलाई अब अहिलेको यो जुन जेनजी सरकारले गरेको निर्वाचनमा उहाँहरूलाई बहुमत नपुगे पनि उहाँहरू ठुलो दल बन्ने र उहाँहरूले यो देशमा जनताको आवाजलाई संसद भवनबाट जनता माझ नै पुर्याउन सक्ने र जनताको सम्बोधन हुने सङ्कल्प लिएको कारणले जनताले अत्याधिक मत दिएर उहाँहरूलाई हरेक क्षेत्रमा अहिले विजय गराइरहेको हामीले दृश्यहरू देखाइरहेका छौँ।
ल, म अलिकता लामो अब यो भाषणहरू दिने कुरा होइन हैन। म एकदमै आभार व्यक्त गर्छु शुभेच्छुक साथी दाजुभाइहरू, क्षेत्रीय कमिटी सङ्गठनका साथी हामीसँग अहोरात्र बिहान बेलुका नभनी, भोक प्यास नभनी हामीसँग हिँड्नु भएको नतिजा र देशले खोजेको परिवर्तन, सुशासन र भ्रष्टाचारको अन्त्यमा आज जे जे देशैभरिबाट त्यसलाई अनुमोदन गरेकोले म आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही ठाउँबाट म धन्यवाद भन्न चाहन्छु। गाह्रो खालको अवस्थामा पनि नेपाल सरकार, त्यसमाथि पनि सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू र उहाँले नेतृत्व गरेको सरकार, निर्वाचन आयोग र अहोरात्र खट्नु भएको निर्वाचन आयोगका कर्मचारी साथीहरू र हाम्रो क्षेत्रमा विशेष गरेर सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले कुनै पनि ठाउँमा त्यस्ता अप्रिय घटनाहरू घट्न नदिई एकदमै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुभएकोले गर्दा म सम्पूर्ण सुरक्षा अङ्गलाई पनि यही मञ्चबाट एकदमै आभार व्यक्त गर्दछु। त्यसमा विशेष गरी हाम्रो डिएसपी साहब भयो, उपत्यकाबाट खटिनु भएका सशस्त्र प्रहरी साथीहरू र ड्युटीमा मजाले, किन भन्दा मैले उहाँहरूको एकदम उच्च मनोबलमा काम गर्नुभएको पनि देखेँ र म क्षेत्र नम्बर 8 का आम नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि किन कृतज्ञता व्यक्त गर्छु भन्दा सबैजना शिष्ट तरिकाले लाइनमा बसेर एउटा सहिष्णु समाजको एउटा चित्रण पनि देखाउनु भएकोले गर्दाखेरि म उहाँहरूप्रति पनि एकदमै आभार व्यक्त गर्दछु। र अन्त्यमा म सबैलाई के निवेदन गर्छु भन्दा मुलुकले एउटा दिशा लिनको लागि यो निर्वाचन भएको छ। निर्वाचितहरूले मात्रै होइन, सबैजना, सबै अङ्ग, आयोगदेखि लिएर सुरक्षा अङ्गदेखि लिएर आम नागरिकहरू पनि जिम्मेवार भएर काम गर्ने बेला चाहिँ आएको छ। यो मैले अघि पनि संचारको साथीहरूलाई निवेदन गरेँ, अब यो बेला कुखुराको जत्रो चित्त गरेर हुँदैन, हामीले ठुलो छाती गरेर देशलाई शिरमा राखेर काम गर्ने बेला भएको छ। सबैले जिम्मेवार भएर काम गर्न पर्नेछ। यति नै कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय हो।
नेपालको जय, जय घन्टी।
यो जित हाम्रो भइसक्यो। घन्टी बजाऊ, घन्टी बजाऊ, घन्टी बजाऊ।
तपाईँहरूको च्यानल बनाउनु न, च्यानल बनाउनु होइन, हामीलाई नि सहज हुन्छ।
बाटो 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 बाटो।